सर तपाईँ त राई यत्रो वर्ष मुख्यमन्त्री भइसक्नुभयो, राईलाई चाहिँ किन ट्राइबल पार्नुहुन्न? दाजु के भन्नुहुन्छ, राईलाई ट्राइबल पार्नु भयो भने त मुख्यमन्त्री छोडेर एमएलए हुनुपर्छ, मुख्यमन्त्री हुनु चाहिँ भइरहेको छ, किन चाहियो ट्राइबल? सिक्किमको पोलिटिक्स भिन्दै छ, अपरतिर नेपालको पोलिटिक्स भिन्दै छ, हाम्रो त यहाँ नेपाल नेपालको पनि हुँदैछ, सिक्किम सिक्किमको पनि हुँदैछ, दार्जिलिङ दार्जिलिङको पनि हुँदैछ, आसामको त अलिकति पनि मिलेको छैन, आसामको छिरिक्क पनि मिलेको छैन। अरे अरूको हेर्नुहोस् न, शरण्य कछारी ट्राइबल भयो, एमपी भयो, 10 वर्ष पछाडि ट्राइबल होइन भनेर काटियो, होइन ट्राइबल। मदही ट्राइबल भएर पनि ट्राइबल काटियो, राजवंशी ट्राइबल भएर पनि ट्राइबल काटियो। अरू जनगोष्ठीले माग्दैछन्, सा जनजातिले माग्दैछन्, हामी मुखले चा जनजातिले माग्दैछ भन्दैछौँ। च्या जनजातिमा 106वटा थर छन् अरे, 106वटा थर मध्येमा 9वटा थर मात्रै ट्राइबल हुन्छन् भयो भने, अनि ट्राइबल नेतै मानेका छैनन्। कामाख्या प्रसाद तासाहरू, पल्लव लोचन दासहरू, रामेश्वर तेलीहरू नै मानेका छैनन्। ट्राइबल भयो भने उनीहरूको सबै हराउँछ, उनीहरूका सन्तानले चाहिँ पाउँदै पाउँदैनन्। त्यो 6वटा जुन थर छ त्यो थर आसाममा छँदै छैनन् अरे। अब हामीहरूको त के छ, हुन कहाँ छ कहाँ छ आत्तियो बाबा ठाकुर 11 जनगोष्ठी ट्राइबल शब्द कहाँ दार्जिलिङ कुन पोलिटिसियनले भन्थ्यो हाम्रा आत्तिएर बर्बाद। अरे पोको परेर गोर्खा छात्र सङ्घलाई भन्नुहोस् न, ठिक छ हामी राई लिम्बू गुरुङ मगर कामी दमाईले एससी एसटी कुरो छोडिदिउँ, सबैले ट्राइबल हुनुपर्छ माग्नुहोस् भन्नुहोस् त, सरकारले दिन आँटो भनौँ नि। भारतको त संविधान पो छ त हौ, गोर्खाको नेपालको संविधान सिक्किम दार्जिलिङले चल्दैन त, भारतको संविधानमा के छ? देवराज उपाध्याय भास्कर दाहाल ट्राइबल हुन्छ, यो उपाध्याय गोर्खा उपाध्याय बिहारी उपाध्याय मडवारी उपाध्याय भिन्दै हो, वाराणसी काशीमा भिन्दै उपाध्याय, हाम्रो चाहिँ भिन्दै उपाध्याय हो। कसरी ट्राइबल हुन्छ? आत्तिनु किन? जसरी 106 जनगोष्ठीबाट थरबाट 6वटा थरमा आए त हाम्रा पनि 11 जनगोष्ठी भन्छौँ है, निर्दिष्ट थरै निक्लिन्छन्। कुन कुन निक्लिन्छन् ट्राइबलमा, कुन कुन निक्लिन्छन् त त्यो त सबैले लाटाले पनि जानेकै छन् त। एससीमा कुन आउँछ सबैमा त देखिएको छ नि। यो गल्ती कसले गरेको? भीमराव अम्बेडकर एससी मान्छे, उपाध्यायले बनाएको थियो भने पनि छलकपट गरेको होला भन्नु। राई लिम्बू गुरुङ अरिबहादुर गुरुङ र के अरे डमरसिंह गुरुङले गुरुङलाई माया गर्दैन थिए, सबै गोर्खालाई समान माया गर्थे। सुभाष घिसिङले तामाङहरू, तपाईँहरू राई लिम्बू गुरुङ मगर, लिम्बू र तामाङ मात्रै ट्राइबल सिक्किमको लिम्बू र तामाङको ट्राइबल हटाउने भने एउटै उपाय छ, हटाउने कुरो सजिलो छ। गुरुङ मगर राई मिल्नुहोस्, यहाँ 10 जना मिलेर भारतीय सङ्घ खोल्नुहोस्, सिक्किम जाउँ, प्रेस मिट गरौँ, राई लिम्बू राई गुरुङ मगरलाई पनि ट्राइबल दिया, नभए तामाङ र लिम्बूलाई पनि हटाओ भनेर सिक्किममा गरौँ न आन्दोलन, हट्छ, थुरथुर हुन्छन्, जबरजस्ती पार्छ। यहाँ अरूको अखाडा लिएर हामीले गर्दाखेरि असममा हामी जिउँदा हुँदै हुँदै धनपाल लिम्बूलाई जब हत्या गरिएको थियो नि, लिम्बू भनेर मारेको होइन, रुद्र पराजुली गोर्खा समाजको नेतालाई गोली गरेको छेत्री भनेर होइन, धरणी रिजनलाई बाहुन भनेर मारेको होइन, पाट गाउँमा माटो हाइयोमा भएका हाम्रा लिम्बूलाई जिउलाई त्यतिखेर गोर्खा जातिको आवाज गर्ने हत्या गरेकोलाई लिम्बू भनेर होइन, कुनै जातपात भनेर होइन। यहाँ एउटै प्रहार एउटै तगारो यी जातिका भावी पिँढीलाई कसरी चेकअप गर्ने, यो जातिलाई कसरी बाँध्न सकिन्छ, त्यो छल छ। अनि मलाई सबभन्दा दुःख लागेको गोर्खा छात्र सङ्घको विगतको सम्वर्धना अनुष्ठानमा असमका एकजना मन्त्रीले हाम्रो यो भित्री कुरा भन्दा म छक्क परेँ, किनकि हाम्रा मान्छेले सबै सुनाइसकेछन्, सबै सुनाइसकेछन्। तामुलपुरको एउटा सानो घटनाले थाहा पाइयो, थरमा हामी ओबिसी दिन्थ्यौँ, अहिले उनीहरूलाई भन्न थाले ए घिम्रे त बामुनो थाके नहबो, ए अमुक त बामुनो हबो। कसले सिकायो? हामीले सिकाउँदैछौँ। सुभाष घिसिङज्यूसँग हामी बात मार्दा ट्राइबल गर्नुहुन्छ, सबैले ट्राइबल पारे गर्नुहुन्छ, तपाईँ दार्जिलिङमा कसरी हुन्छ छेत्री बाहुन? हाम्रो दार्जिलिङमा छेत्री बाहुन जति छन् कम्ती छन्, तर ती ट्राइबल भन्दा झन् बेसी ट्राइबल छन् र त्यस्ता गुणले ट्राइबल भएका मान्छेलाई ट्राइबल पारेर के बिग्रियो? हामी जातले हेर्दैनौँ भाइ, हामी गुणले हामी हेर्छौँ। तपाईँहरूको जातले हेर्ने ठाउँ तपाईँहरूको आसाम हो, उहाँको भनाइ। अनि अहिले उताबाट खुर्र खुर्र गरेर उहीको हालत छैन। विमल गुरुङ जस्ता महान नेतृत्वले दिनुभयो त शासन सबै राजनैतिक तौरमा, शक्ति तौरमा, गोर्खाको एकत्रितमा सारा एकत्रित भएर गोर्खा गुरुङ हुनुहुन्थ्यो त, किन गुरुङहरूलाई एसटी दिन सक्नु भएन? पहिले गुरुङलाई एसटी दिएर हेर्नुहोस्, रोशन गिरीज्यू गिरीलाई एसटी पार्नुहोस्, पवन कुमार चामलिङ दाई हुनुहुन्छ राईलाई एसटी पार्नुहोस्, हामी साथ दिन्छौँ नि, हामी साथ दिन्छौँ। कहाँ हुन आँट्यो भनेर हामी आत्तिएका छौँ। साँचो कुरो भन्नु हो भने, बिगार्नु हो भने साह्रो सजिलो छ। आजको मुहुर्तमा नेवार सङ्घका एकजना वक्ताले भन्नुभयो साँचो कुरो मुखशिल्प, त्यो त शङ्करदेवको अध्ययन गरौँ न, वज्रवली भाषा बोल्नेमा मूल भाषा कुन हो भन्दा नेवारी भाषा अरे, किताबमा लेखेको छ त। मुखशिल्प कसको? नेवारीहरूको। त्यही सिकेर म शङ्करदेवले त यहाँ छरेर यतिका भास्करले उनीहरूको आफ्नो पारे, हामी हेरेका हेरै भयौँ, हाम्रो गाडकोडा गर्दै जान्छ। र यस्तै हो भने नि हाम्रो आउँदो सिक्किमको भिन्दै पोलिटिक्स हो, दार्जिलिङको भिन्दै हो। दार्जिलिङका मान्छेले डुवर्सका गोर्खाको हालत के छ नहेरिकन दार्जिलिङमा खाना पायो भने गोर्खा ठिक छ भन्छन्। डुवर्सका मान्छेको राम्रो हुन आँट्यो र दार्जिलिङमा एउटा मान्छेले नराम्रो भयो भने त्यो गोर्खा सकियो भन्छन्। अनि जुन चिच्याउँदैन हामी पनि कराइदिन्छौँ, अरू गर्दा उहाँहरू कराउँदैनन्। दार्जिलिङको त्यो छ। सिक्किममा सिक्किमिसे भनेपछि जातपात केही छैन त्यहाँ। सिक्किमे त्यहाँ गोले मुख्यमन्त्री हुनुहुन्छ, आसामको एउटा गोले गयो भने एउटा माटो किन्न पाउनुहुन्न। नरबहादुर भण्डारी मुख्यमन्त्री भन्नुभयो, बाहिरको एउटा भण्डारीले माटो किन्न भेट्दैन। पवन कुमार चामलिङज्यू मुख्यमन्त्री हुनुभयो, एउटा राईले गएर माटो किन्न पाउँदैन। किन उहाँहरू सिक्किमे, उहाँहरूको सुविधा लुट्नलाई उहाँहरू सिक्किमे भन्नुहुन्छ। यहाँ आएर हे कामी दामाई छेत्री बाहुन भनेर उहाँको पोलिटिक्स गर्न खोज्नुहुन्छ। दार्जिलिङमा हामी भारतका 1 करोड गोर्खा भन्छन्, 1 करोड गोर्खा भन्नुहुन्छ। तर जब दार्जिलिङमा फान्ड आउँछ, दार्जिलिङ पहाडदेखि डुवर्समा पनि नजाओस् भनेर खान्छन्। त्यस्ता गोर्खाहरू पनि नेता हुन्छन्। हामी भन्छौँ हाम्रो गोर्खाले सुविधा पाएको दिन दार्जिलिङको एउटा भाइले पनि पाउनुपर्छ। सारा भारत वर्षका कुनै पनि एउटा गोर्खा भाइ भोको बस्नु पर्दा पाउँदैन। यो असमका गोर्खाहरूको सोचाइ हो। र हामीहरूको यसमा गोर्खा छात्र सङ्घ, अहिले गोर्खा छात्र सङ्घ, गोर्खा सम्मेलन, गोर्खा परिसङ्घले सबभन्दा ठुलो भुल गरेको छ एउटा के भने असममा माध्यम चाहिँदैन भनेर नेपाली माध्यम मास्नु भएको छ। सरकारसँग माग गरेर असममा माध्यम छैन, मातृभाषा पढ्नु छ। नेपाली भाषी जसले नेपाली भाषा आफूलाई भनेर डिक्टेट गर्छ उनलाई नेपाली माध्यम चाहिएन। तर नेवारी बोल्ने, लिम्बू बोल्ने, तामाङ बोल्ने, मगर बोल्ने आमाको बोली तपाईँहरूलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने मातृभाषा चाहिन्छ भनेर माग्नुहोस्। त्यसको लागि दायी को हुन्छ? यी सङ्गठनहरू हुन्छन्। मास्न सक्ने दूरदर्शी र चिन्ता छैन, हतभङ्ग पार्नु छ, नेतृत्व दिनु छ अनि गर्नु छ। जुन घरको बाउ ठिक हुँदैन, एउटा सल्लाहमा आमालाई पनि सोध्छ, छोरालाई पनि सोध्छ, छोरीलाई पनि सोध्छ, नातिलाई सोध्छ, सम्धीलाई सोध्छ, त्यो बाउको केही हुँदैन, केही हुँदैन। मेरो घरमा अब म यसो गर्छु, भोलि बिहान खसी काट्छु, पर्सि कुबिन्डो, यो हुनै पर्छ भनेर भने खसी पनि काटिन्छ, कुबिन्डो पनि काटिन्छ। किनकि त्यसै र हामीले सङ्गठनमा नेता, सिङ्गल नेता छानेको हुन्छौँ। जे नेताले मोर भने मर्छु, कर भने गर्छु, तर के गर्नुपर्छ देखाउनुपर्छ। उनले के गरौँ भनेर अब हामीलाई आह्वान गर्नु पर्दैन। असम गोर्खा सम्मेलन, गोर्खा छात्र सङ्घ अहिले सुनिल छेत्रीको नेतृत्वमा म एउटा आह्वान गर्छु। विगत गोर्खा छात्र सङ्घ, असम गोर्खा सम्मेलन, परिसङ्घ, साहित्य सभा जस्तो मान्छेले माध्यम चाहिँदैन भनेर जुन माध्यम मासेको छ, तपाईँको नेतृत्वमा यी सबै जात पात धर्म सबैका लिएर माध्यम चाहिन्छ भनेर प्रतिष्ठा गर्नुहोस्, अनि मात्रै जातीय चेतना रहेछ भने हामी पनि विश्वास गर्छौँ। होइन भने माध्यम छैन, खिलेन्जा छैन। माध्यम बिनाको जाति सबैको हुन्छ। असममा खिलेन्जा माध्यम का भनेर भनिन्छ, नेपाली भनिन्थ्यो, अहिले भनिन छोडियो, उठाइयो।
के गर्छ टिभीमा गल्ती चाहिँ गल्ती भन्छ क्या त्यतिखेर।
शिक्षा मन्त्रीले भन्नुभएको हो, तिमीहरूकै सङ्गठनले मागेपछि म छक्क परे।
कहाँ दुइटा
परिसङ्घको बारेमा दिदी हुनुहुन्थ्यो लक्ष्मी दिदी, हो कि होइन दिदी? ढाँटेका कुरा त भन्नु मान्छे एक्लै हुँदैन नि त। सभापति दुर्गा खतिवडा हुनुहुन्थ्यो, छक्क परे। शिक्षा मन्त्रीले भन्नुभएको, तपाईँहरूको कुरामा म छक्क परे, कसरी माध्यम चाहिँदैन भनेर माध्यम मास्नुभयो?
भएको
के भयो? इङ्ग्लिस मिडियम भयो। Then we should talk in English, no need Nepali.
एउटा एमाले
माध्यम चाहिँदैन, भाषा चाहिँदैन, आमाको बोली चाहिँदैन चाहिँ भन्नु अनि चिच्याउनु नाटक आसाममा चल्दैन।
त्यतिखेर गर्नु।
गोर्खा छात्र सङ्घले यहाँ सबै हामी जुन नेवार सङ्गठन भयो, कामी भन्नाले अब हाम्रो पदम बरेलीज्यू, सङ्ग्राममा, गोर्खा जातिको सङ्ग्राममा गणेश विश्वकर्मा, खड्गा विश्वकर्मा, पदम बराइली, दमाईमा नेत्र देवाहरू, उदय सिंह लिम्बूहरू, कृष्ण राईहरू, कहाँ हामीमा जातपात थियो थिएन रहे। आज असममा खिलिन्जा बरकरार राखेर गोर्खा जातिको अलिकति स्वाभिमान फर्काउनलाई सक्षम भएका छौँ। तर अब फेरि हामी भाग भाग भयो भने नि छेत्री र बाहुनलाई त अप्ठ्यारो छैन। छेत्रीहरू मडवारी बिहारी भने मिलिहाल्छन्, उपाध्यायहरू काशी बनारसी जहीँ पनि पढ्न पाइहाल्छन्, रोक्न पाउँदैन। अबर को पर्छ? अबर को पर्छ? त्यसै र संविधानले के गरेको छ? अनुसूचित जाति, अनुसूचित जाति भनौँ, कामी सङ्घ अरे, विश्वकर्म सङ्घ अरे, भोलि नेवारको होला, भोलि श्रेष्ठ सङ्गठन होला, बनिया सङ्गठन होला। अरू सङ्गठन भन्नाले के हो त? हामी जतिखेर थियौँ हामीले नेवार सङ्गठन हामीले पनि बनाएका थियौँ भारतवर्षको नाममा। देवकुमार नेवार एक्लै हुनुहुन्थ्यो सभापति, पछाडि बढ्दै बढ्दै गयो। अब यो सङ्गठनमा बोल्दा हे सङ्गठनको हुन्छ, खसको छेत्रीले सबै नेवारले मान्छन् भन्ने के छ क्या? गोर्खा छात्र सङ्घले त सबै गोर्खाको बोल्छु भन्दाखेरि को हे? गोर्खा छात्र सङ्घको प्रोग्राममा मुख्य अतिथि भएर जाँदाखेरि नि रेलीमा नानी के हुँदैछ यहाँका भन्दाखेरि हामीले सोध्यौँ, ए गोर्खाको कोही हुँदैछ अरे, को आउँछ अरे, खोइ कुनैको गुवाहाटीबाट आउँछ अरे। हाम्रो जाति त्यस्तो छ। त्यो राई लिम्बू गुरुङ मगर भन्ने कुरो आएन गोर्खा जातिको स्थिति। र यसमा विभिन्न अरूको विरोध गरेर के छ? तामाङको ट्राइबल काटिनुपर्छ। भारतको संविधानले के भनेको छ? जुन जातमा जात पात हुन्छ, छुवाछुत हुन्छ, जसलाई भने बेकवर्ड नोट्समा पर्छ त्यही हुन्छ। तामाङहरू बौद्धिस्ट धर्मका हुन्, तामाङ पर्छ नि त। र यसमा तपाईहरुलाई मैले एउटा कुरो भने, गोर्खा छात्र सङ्घले पनि औटोनोमस काउन्सिल चाहिन्छ कि चाहिँदैन तपाईहरुले घोषणा गर्नुपर्छ। सबैले चाहिन्छ भन्दाखेरि तपाईहरु माग्ने, आजको सभाले चाहिँदैन भन्दा नमाग्ने स्थितिमा हुनुहुन्छ भने यो कुरो भिन्दै कुरो हो। चाहिन्छ भने चाहिन्छ भन्नुहोस्, विरोध गर्ने हेर्नुहोस्। उपेन्द्रनाथ ब्रह्मले पनि बोडोल्यान्ड मागेको थियो। 476 जना प्रतिनिधिमा 100ले मात्रै समर्थन गरेका थिए अरे, 376 जनाले विरोध गरेका थिए। अहिले हेर्नुहोस् त कहाँ पुग्यो। टेबलमा टक नेताहरूले टेबलमा पुगी गएर बिल पास भइहाल्छ। ट्राइबल भयो राको गरेर रात दिन नसुत्दा जसको भएको छैन, उनीहरूकै छन् सबै थोक, आगो सल्काइसके त्यो हुँदैन। भारतवर्षको एउटा डेमोक्रेटिक कन्ट्रीमा मेमोरेन्डम गोर्खा छात्र सङ्घलाई के गर्नेछ? गोर्खा छात्र सङ्घको माग के छ, आन्दोलन के छ, गर्नुहोस्। त्यतिखेर हामी आफ्नो आफ्नो ब्यानर लिएर आउँछौँ, त्यसमा आपत्ति छैन। कुन बाहुनले बुद्धि पुरेर ट्राइबल शिक्षा त के बिग्रियो, के बिग्रियो? को आत्तिनु पर्यो? कुन राई लिम्बू गुरुङ मगरको भाग खोसिन्छ? अहिले के पाउनु हेर्छ? खाँदैन। अब रिसाउने भयो। अब छेत्री शर्मालाई छोको खाँदैन, कुनै कुनै पाउँछन्, आफ्नो बुढीले पकाएको खाँदैन, सही पार्टी। अब कसले हामी त सबैको खाने पकाएर दिनुहोस् न हौ। सुनिल छेत्रीले खाएन, हर्कबहादुर छेत्रीले खानु भएन भने भन्नु न, कसले खाँदैन, कसको खसखस हौ? कोही नेता थोरैमा नेता तपाईँहरू हामी दुर्बलता भएर नेताको जे पाए त्यही महिमाताले चलेको त। अहिले सरकारी पक्षका नेताहरू एकदम टाइममा एकदम मुख्यमन्त्रीले भन्ने भन्दा अगाडि हामीले भनौँ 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 गरेर खोज्छन् हो। बिटिसीका नेताहरू त्यस्तै छन् सबै आग्रामा। अब आग्रा अघि प्रमोद बोडो हुँदाखेरि दिलु शर्मा र राजु ढकाल बाबा प्रमोद बोडो नै ठुला। र जातिको विडम्बना अर्कै छ, आक्सुले भोगेको व्यथा अर्कै छ। आक्सुले कहिले पनि जातपात हेर्नु आज सुनिल छेत्री छ, भोलि कुनै विश्वकर्मा हुन्छ, भोलि कुनै लिम्बू हुन्छ, भोलि राई हुन्छ। तर यसरी नै हामीले आँगन बिगारिदियौँ भने त्यो भाइले पनि दुःख पाउँछ। जसरी सुनिल छेत्री रुन्छ नि त्यसरी नै राई लिम्बू गुरुङ मगर जुनै भाइ आए पनि रुन्छ। उता भयो त भनेर लाग्नु हुँदैन। हामी के हौँ? वास्तविकता। हामी के हौँ? वास्तवसँग लडाइँ गर्न हामीले सिक्नुपर्छ, वास्तविकतासँग उभिनुपर्छ। हामी जान्दछौँ त हौ, म पनि दाहाल हुँ। भट्टराईले अलिकति ए दाहाल हो भन्छ, हो भन्छ, अब के चाहिँ बिग्रियो र? दाहाल भेटो प्रकाश दाहाल मेरो बोल्दैछ, अलिकति नाक घोक्राका हुनुहुन्छ। सन्तानहरू हामी रहे पछाडि भन्दैछन्, हामी के गर्नु? छविलाल उपाध्यायका सन्तानहरू अब हामी खस हुन्छौँ भन्दैछन्।